आज हामी यहाँ गल्छी नदीमा आएको छ। यहाँमा हामी 800 केजी माछा जीवन दान दिनु सक्नुभयो। अनि यसमा धेरै मान्छेले डोनेसन गरेको छ। अनि हामी यहाँ लामा करिब 10 जना अनि उपासक 7-8 जना, हामी करिब 20 जना मान्छे यहाँ आइपुगेर हामी बिहानदेखि अहिलेसम्म मोनलाम गरे। अनि बित्नुभएको मान्छेहरूको लागि थेमेन अथवा प्राणदान।
हेलो, अनि सबैजनालाई नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས। अनि आज चाहिँ यो दशैंको महाअष्टमीको तिथिको दिनमा अनि हामी चाहिँ यहाँ यो गल्छी भन्ने ठाउँमा चाहिँ अनि माछाको जीवनदानको लागि आएका छौँ। अनि यहाँ अनि आउनुहुने अथवा उपस्थित हुने सर्वप्रथम परम पूजनीय ढोल्पो टुल्कु रिम्पोछे अनि उहाँको प्रमुखतामा चाहिँ अनि अरू लामाहरू 10 जना जति लामाहरू अनि त्यो सँगसँगै अनि मुकुम समाजको विशेष व्यक्तित्वहरू पनि यहाँ सबैजना पाल्नुभएका रहेछन्। अनि उहाँहरू सबैजना मिलेर, हामी सबैजना मिलेर चाहिँ अनि तपाईँहरूले दिनुभएको चन्दा, यो छेथारको लागि अथवा जीवनदानको लागि चन्दा दिनुभएको, अनि त्यो चाहिँ हामीले सदुपयोग गरेर अनि माछा त्यस्तै 900 किलो, 800-900 किलो जति चाहिँ हामीले माछाको जीवनदान गरेका छौँ। यो गल्छी भन्ने नदीमा त्रिशुली जाने बाटो, नौबिसे हुँदै आउने अनि गल्छी भन्ने ठाउँ छ यो। अनि त्यहाँ चाहिँ एउटा नदी छ। अनि यहाँ नदीमा चाहिँ यहाँ चाहिँ अनि एउटा आर्मी क्याम्प पनि छ। अनि आर्मी क्याम्प चाहिँ यहाँको बासिन्दाहरूको भनाइ अनुसार यहाँ चाहिँ माछा मार्न दिँदैन, आर्मीहरूले चाहिँ माछा मार्न दिँदैन, उनीहरूले चाहिँ अनुमति दिँदैन भन्ने अनुसार, त्यही अनुसार चाहिँ हामी चाहिँ यहाँ माछाको जीवनदान अथवा छेथारको लागि यहाँ आएका छौँ। त्यही भएर चाहिँ तपाईँहरूले गर्नुभएको दान पुण्य अथवा चन्दा डोनेसन चाहिँ कुनै पनि खेर गएको छैन। अनि तपाईँहरूको आफ्नो सुस्वास्थ्य अनि दीर्घायु अनि तपाईँहरूको आफन्तहरू बित्नुभएका मृतकको नाममा पनि हामीले पुण्य परिणामना अनि त्यो सबै गरिसकेका छौँ। अनि तपाईँहरूलाई चाहिँ सबैलाई चाहिँ शुभ होस्, मङ्गल होस्, स्वस्थ रहून् भनेर चाहिँ भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद। आज चाहिँ हामी यहाँ छेथारको लागि आइरहेका छौँ। अनि पूजनीय पवन पावन ढोल्पो टुल्कु रिम्पोछेको साथमा चाहिँ हामी आज महाअष्टमी दशैंको दिन पारी, तिथि पारी अनि यहाँ छेथार गर्न आइरहेका छौँ। अनि आज चाहिँ धेरै प्राणीहरूको अनि हत्या हुने हुँदा अनि हामी चाहिँ विशेष गरी आज अनि माछाको जीवनदान गर्नको लागि अनि यो गल्छी भन्ने ठाउँमा यहाँ एउटा नदी रहेछ। यो नदीमा चाहिँ हामीले अनि यो माछाहरू छोड्न लागिरहेका छौँ।
यो दिलमा आउनुहोस्, तपाईँ दिलमा आउनु। तलसम्म देख्छ कि यहाँ मात्रै तपाईँ। अङ्कुर आइसिधि होङ्रे अमरन जीवन देश अङ्कुर आइसिधि होङ्रे होङ्रे अमरन त्यस्तै सुगो लुग्दा अङ्कुर आइसिधि होङ्रे अमरन जीवन देश अङ्कुर आइसिधि होङ्रे अम गुरु आयुसिधि होङ्रे अमरन जीवन देश अम गुरु आयुसिधि होङ्रे अमरन जीवन देश।
पानीमा पौडिन्छ भने देखिन्छ। परेको माछा यहाँ त्यो जम्ने पानीमा बस्ने मान्छेहरू त कहाँ एकैचोटि त्यो खेल्ने पानीमा जान्छ, डराउँछ क्या माछा। यो खेल्ने पानीमा एकैचोटि तल जाँदैन नि बिचमा यिनीहरू त यहाँतिर त भरे कति।
ऊ पर चाहिँ हामीसँग आएको दाईहरू हुनुहुन्छन्। अनि उहाँहरूले चाहिँ अनि यहाँको बासिन्दाहरूले अनि यहाँ माछा पक्रिन्छ, माछा मार्छ भनेर अनि माछा लकार्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ माछाहरूलाई चाहिँ बगाउन कोसिस गरिरहनु भएको रहेछ।